त्यो कट्टु चाहिँ तपाईँले झोलामा बोकेर आउनु भएको रहेछ होइन? तपाईँ
रुमाल निकाले हुन्थ्यो।
रुमाल थियो
ल्याउनु भयो स्याउ केरा त भन्ने बित्तिकै पाइँदैन नि त होइन?
पाइँदैन।
कि चाहिँ तपाईँ कट्टु पसलमै हुनु पऱ्यो कि चाहिँ तपाईँ स्याउ केरा पसल फलफुल पसलमै हुनु पऱ्यो होइन र?
हजुर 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 हजुर।
त्यो तयारी चाहिँ थियो।
अब सपिङमा जाँदाखेरि अब एउटा परिवारलाई दुई चारवटा चक्लेट चाहिँ, मोजाहरू, रुमालहरू, त्यस्तै अर्जेन्ट कुराहरू, दुई चार किलो फलफुलहरू लिएर घरमा जाँदाखेरि त्यो गइन्छ।
तपाईँलाई चाहिँ के दशा लगाएर हाम फाल्नुभयो उतातिर फेरि?
होइन, यस्तो त्यही शब्द आउने क्रममा उहाँले चाहिँ सट्टै अब गोजीबाट निकाल्नुभयो कि झोलाबाट कहाँबाट निकाल्नुभयो।
ए भनेपछि तपाईँलाई लागिरहेछ कि मलाई अन्याय भयो भने लागेको छ त्यसो भए?
अन्याय भन्दा नि अब अन्याय त अब त्यो शब्दले मागेको अनुसारको देखाउनु भएको होला होइन, पेन्टी निकाल्नुभयो त्यही मात्र गल्ती हो। त्यो म चाहिँ त्यो उहाँलाई दोष दिने अरूलाई दोष दिने, मलाई आफूले आफूलाई दोष दिने चाहिँ म भन्दिनँ कि।
नमस्ते, आज मेरो साथमा चर्चित गायिका कोपिला छिनाल र चर्चित गायक प्रकाश अधिकारी हुनुहुन्छ। पछिल्लो क्रममा लाइभ दोहोरी गाउँदाखेरि उहाँले अन्जानमा भनौँ न केरा र सुन्तला देखाएर अनि भित्री वस्त्र देखाएर भाइरल हुनुभएको छ। यहाँहरूलाई स्वागत छ।
नमस्कार।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ, एकदम।
पहिले प्रकाश सरतिर जान चाहेँ म चाहिँ।
हजुर
के छ त्यो अब विषयवस्तुमै जाउँ न। जस्तो तपाईँले त्यो वस्त्र निकालेर भाइरल हुनु खोजिया हो कि हो खास?
हजुर। धेरैको भनाइ चाहिँ नि त्यो छ है, भाइरलै हुने नै हो भने त त्यो यस्तो काम गर्न अब हिजोको दिनमा पनि अलि केही समय अगाडि पनि गर्न सकिन्थ्यो होला, गरिन्थ्यो होला। तर वास्तवमा त्यो सोचाइ त होइन, धेरै किसिमको फरक खालको गीतहरू हामीले गर्दै गर्दै आइयो। राम्रा गीतहरू पनि ल्याइयो, रुनी खालको पनि ल्याइयो, सिरियस पनि ल्याइयो, अनि एउटा राउटे जातिको वेशभूषाको गीतहरू पनि हामीले त्यसरी योजनाबद्ध तरिकाले अलिकति फरक गरौँ भन्ने हिसाबले गरियो। कुनै गर्दा पनि त्यति अब सफलता नभएपछि अलिकति फरक देखाउँ न त यसमा भन्ने हिसाबले गरेको हो। खासै हजुर हजुर
तर तपाईँले फरक त देखाउनु भयो कि, तर परिवार तपाईँको पनि परिवार हुनुहुन्छ होला सायद, परिवारसँग बसेर हेर्नै नमिल्ने खालको गर्नुभयो भन्छ नि कति आलोचकले।
हजुर एकदमै
फेरि
आलोचना त्यो छ। अब कमेन्टहरू हेर्दाखेरि अब राम्रो कमेन्ट छैन। वास्तवमा हामी नराम्रै गरौँ, नराम्रो गाऊँ भन्ने हेतुले त्यो हैसियतले गरेको त होइन, तर गर्दै जाँदाखेरि अलिकति कहिलेकाहीँ अब माइन्डले काम नगरेको हो कि, अब सोचाइले काम नगरेको हो कि, समयको खेल हो कि, त्यो तरिकाले गर्दाखेरि।
तपाईँले झुट बोल्दै हुनुहुन्छ है। जस्तो कि तपाईँले त्यो अब त्यसको नामै लिन्छु म, त्यो कट्टु चाहिँ तपाईँले झोलामा बोकेर आउनु भएको रहेछ होइन?
हजुर हजुर हजुर।
तपाईँको पूर्व तयारी होइन त्यो?
होइन, त्यो पूर्व तयारी भन्न मिल्दैन। त्यसरी पूर्व तयारी नै हुन्थ्यो भने त हरेक टुक्का अनुसारको हामीलाई सबै सामग्रीहरू चाहिन्थ्यो, त्यो त हामीले जुटाउन सकिन्थेन।
त्यसो भए पूर्व तयारी थिएन भने त्यो कहाँबाट ल्याउनु भयो त्यो वस्त्र चाहिँ, त्यो कपडा चाहिँ कहाँबाट ल्याउनु भयो तपाईँले?
त्यो मेरो साथमै रहेछ, साथमै थियो भनौँ। अब गाउँदै जाँदाखेरि त्यो फिल्डमा अब आइहाल्यो, यसो छामछुम गर्दा रुमाल झिके जस्तो, चक्लेट झिके जस्तो तरिकाले त्यसरी आगो भन्नुपर्छ।
हजुरले रुमाल निकाले हुन्थ्यो।
रुमाल थियो
अब सुरुमा के प्रसङ्ग थियो खास गीतमा?
गीतमा उसलाई मैले घुमाउन लान्छु हङकङ सिङ्गापुर भन्ने जस्तो टाइपको कुराहरू थियो। त्यो गर्दा गर्दै अब गीत अनुसारको कुरा हो। अब त्यो शब्द आइहाल्यो, शब्द आएपछि अब शब्दमै अब मेरो मायालुलाई चक्लेट दिन पाए हुन्थ्यो भन्दाखेरि गोजीमा चक्लेट भए जस्तो देखाउनु पाए हुन्थ्यो, दिए चक्लेट दिए जस्तो गर्न पाए हुन्थ्यो भने जस्तो तरिकाले आइयो।
अब तपाईँलाई फेरि गाली बर्सात आउँछ है, फेरि तपाईँ झुट बोल्दै हुनुहुन्छ। जस्तो कि तपाईँले जुन हरकत गर्नुभयो गीतमा होइन, अब स्याउ केरा झुन्डाएर लगाएर होइन, तपाईँले त अब दर्शक श्रोतासँग, तपाईँको दर्शक श्रोतासँग माफी माग्नु होला नि तपाईँले होइन र?
हजुर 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 हजुर।
अब तपाईँले फेरि झुट बोल्दै हुनुहुन्छ कि के मैले त्यो अब खोल्टीमा रहेछ त्यसरी निकालेँ भन्नुभएको छ नि त, एउटा तयारी थियो होला नि सायद
तयारी भन्नाले त्यस्तो धेरै पूर्व तयारी त होइन, तर पनि गीत अलिकति फरक हिसाबको गरौँ, यस्तो यस्तो गर्न पाए हुन्थ्यो कि भन्ने कुरा थोरै मात्रै, किनकि पूर्वै तयारी भयो एउटा फिल्म स्टाइलको भएको भए हरेक शब्द अनुसारको हामीले सामग्रीहरू जुटाउनु पर्ने हुन्थ्यो। लाइभ दोहोरीमा त्यो सम्भव पनि छैन।
होइन। मैले सामान्य भाषामा बुझ्दा चाहिँ के हो भने, जस्तो तपाईँले त्यो कट्टु ल्याउनु भयो, स्याउ केरा त भन्ने बित्तिकै पाइँदैन नि त होइन?
हजुर
कि चाहिँ तपाईँ कट्टु पसलमै हुनु पऱ्यो कि चाहिँ तपाईँ स्याउ केरा पसल फलफुल पसलमै हुनु पऱ्यो होइन र?
पाइँदैन। हजुर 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 हजुर
त्यो तयारी चाहिँ थियो होला नि तपाईँको भन्ने कुरा चाहिँ मेरो के कि तपाईँले जुन कपडा बोकेर आउनुभयो, जुन स्याउ केरा बोकेर आउनुभयो, तपाईँको पूर्व तयारी थियो होला नि त, नत्र भने त लाइभ दोहोरीमा त त्यो असम्भव कुरा हो नि त।
हजुर हजुर। अब त्यही त नि, पूर्व तयारी भन्नाले मसँग अब साथमै म सपिङको लागि अब गइरहेको थिएँ। अब सपिङमा जाँदाखेरि अब एउटा परिवारलाई दुई चारवटा चक्लेट चाहिएको सामग्रीहरू अब जस्तै अब मोजाहरू, रुमालहरू, त्यस्तै अर्जेन्ट कुराहरू, अब 2-4 किलो फलफुलहरू लिएर घरमा जाँदाखेरि त्यो गइन्छ, हरेक व्यक्तिले गर्ने कुरा हो। त्यो तरिकाले गर्दाखेरि मसँग त्यो सामान अलरेडी नै थियो, तर गाउँदै जाँदाखेरि शब्द आएर त्यो जोसमा एकदमै अब आवेशमा आएको भन्ने कि जोसमा आएको भन्ने, ठ्याक्क अब ला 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 भन्दाखेरि ठ्याक्कै त्यो चाहिँ नै आयो, त्यो भन्नुपर्छ।
तपाईँ जोसमा आउनुभयो होइन त? अब तपाईँका समर्थकलाई चाहिँ कसरी सम्झाउनुहुन्छ तपाईँ?
हजुर,
तपाईँलाई गाली बर्सात आएछ,
एकदमै।
कसरी सम्झाउनुहुन्छ?
अब हामीले अघि पनि भने धेरै किसिमको गीतहरू हामीले गरियो। उहाँ पनि एकदम पुरानो गायिका, आवाज मिठो, गीत सङ्गीतमा दोहोरी साथमा धेरै सङ्घर्ष गरेको मान्छे, सधैँ एउटै धारको प्रस्तुतिहरू सिर्जनाहरू ल्याउँदा पनि दर्शक श्रोताहरूले अलिकति नरुचाएको हो कि त्यहाँदेखि नजर नपुगेको हो कि जस्तो हुँदो रहेछ। तर यसपालि अलिकति फरक गरौँ न त भन्ने हिसाबले केही समय अगाडि हामीले यही भाकामा भाग एक गरिएको थियो। त्यो अलिकति युट्युबमा नगए पनि टिकटकतिर राम्रो गएको थियो। त्यसले गर्दाखेरि भाग एक त गरियो, भाग एक गर्दाखेरि अब अलिकति कथा पनि पुरा भएन, त्यसले गर्दाखेरि भाग दुई चाहिँ गरौँ न त भन्ने हिसाबले यो विषयवस्तु, यो कथा, यस्तो खालको गीत बनेको हो। त्यसरी हामी गाइयो। यति नै हो। अब एकछिन यता जाउँ
अब दिदीतिर जान चाहन्छु म। अब तपाईँ सबैले तपाईँलाई सोझी गायिका, अनुशासित गायिका, मौलिक गीत गाउने गायिका भनेर चिन्छन्।
नमस्कार। हजुर,
तपाईँलाई चाहिँ के दशा लाएर हाम फाल्नुभयो उतातिर फेरि?
होइन, यस्तो पहिल्यैदेखि प्रकाश दिदीले र मैले सहकार्य गर्दै आएको, राम्रा राम्रा सिर्जनाहरू पनि बजारमा ल्याएका थियौँ। अब उहाँको युट्युब च्यानलमा, मेरो युट्युब च्यानलमा अब पालै गरी गरी गाइन्थ्यो क्या, गाइन्थ्यो। अहिले चाहिँ अलिकति फरक तरिकाको गाऊँ न त भन्ने तरिकाले गाएको, तर चाहिँ यस्तो छारापन तरिकाले गाऊँ भनेर चाहिँ गाएको होइन। अब त्यो गाउँदा गाउँदै त्यस्ता शब्दहरू आयो, शब्द आउने क्रममा त्यही शब्द, त्यस्तै शब्द आउने क्रममा उहाँले चाहिँ सट्टै अब गोजीबाट निकाल्नुभयो कि झोलाबाट कहाँबाट निकाल्नुभयो।
ए भनेपछि तपाईँलाई लागिरहेछ कि मलाई अन्याय भयो भने लागिरहेछ। त्यसो भए
अन्याय भन्दा नि अब अन्याय त अब त्यो शब्दले मागेको अनुसारको देखाउनु भएको होला होइन। अब खासै पहिलादेखि त अब राम्रो राम्रै शब्दहरू गाउँदै आएको थियौँ होइन, त्यति मात्र हो। उहाँले चाहिँ अब पेन्टी पेन होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन,
तपाईँले फेरि ढाकछोप गर्दै हुनुहुन्छ है। जस्तो कि पूर्व तयारी थिएन तपाईँहरू बिचमा होइन, कन्भर्सेसन थिएन भने चाहिँ तपाईँले गाउँदिनँ भन्न सक्नुहुन्थ्यो होला सायद।
होइन होइन, पहिला पूर्व तयारी थिएन नि त। पूर्व तयारी हुन्थ्यो भने हामी यो ट्र्याकमा नजाऊँ अलिकति होइन, अब भन्न सकिन्थ्यो होला।
भन्न पनि सकिन्थ्यो होला।
अब गाउँदा गाउँदै पहिला पहिलाको शब्दहरू त दर्शक श्रोताले त सुन्न पाउनु भएन नि त।
त्यसो भए तपाईँले उहाँले गर्दा हो किन भन्न सक्नु भएन त्यसो भए?
होइन, उहाँले गर्दा नि म भन्दिनँ, किनभने त्यो गाउँदा गाउँदै शब्दहरू आएपछि चाहिँ अब उहाँले झोलाबाट पेन्टी निकाल्नुभयो, त्यही मात्र गल्ती हो। त्यो म चाहिँ त्यो उहाँलाई दोष दिने, अरूलाई दोष दिने, मलाई आफूले आफूलाई दोष दिने चाहिँ म भन्दिनँ कि।
अब तपाईँलाई हेरेर बस्ने दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ तपाईँले?
मैले त अब बारम्बार भनिरहेको छु नि, मैले एकदम हृदयदेखि नै सरी भन्न चाहन्छु र म आइन्दादेखि यस्ता शब्दहरू गाउने छैन। दर्शक को माझमा चाहिँ अलि राम्रा राम्रा सिर्जनाहरू लिएर उपस्थित हुन चाहन्छु।
अब तपाईँहरूको जोडी पनि एकदमै मिल्दो रहेछ क्या है, तपाईँले एकअर्कालाई सपोर्ट गर्ने, सहयोग गर्ने होइन, तर मन चल्दो रहेछ होइन।
तर म त चल्दैन होइन।
अब उहाँले चाहिँ भन्नुहुँदो रहेछ। अब भन्नुहोस्, तपाईँहरू यति धेरै सोच्दा किन भन्नुभयो? गीत हाल्नुभयो तर पैसा कमाउनु भएन के, गीत अलिकति दबाब आउने बित्तिकै फाल्नुभयो, किन फाल्नुभयो युट्युबबाट?
अब यो यस्तो हामीले लगभग आइतबार बेलुका 5 बजीतिर अपलोड गर्ने भन्ने कुरा थियो, 5 बजीतिर अपलोड गरियो। त्यसपछि गीत अब गइरहन्छ के अरे भनेर फुर्सद आए हेरौँला भनेको तत्काल हेर्न अलिकति समयले गर्दाखेरि उहाँले के गर्नुभयो, मैले अलिकति भ्याइनँ। भोलिपल्ट बिहान हेरौँला भनेको अब उहाँले जानकारी दिएको मलाई, गीत त डिलिट भइसक्यो भन्ने कुरो भयो। त्यसपछि मैले स्टुडियोमा फोन गरेँ, अब मलाई यताउता जहाँ त्यहीँबाट पत्रकारहरूले फोन गरे, धम्की दिने कुरो भयो। त्यसले गर्दाखेरि गीत हटाइयो भन्ने कुरो भयो। त्यसले गर्दा एकछिन नहटाएको भए हुन्थ्यो भनेर मैले कुरा राखेँ। त्यो तरिकाले हटाइयो। हामी यति छिटै गीत नहटाउन नहुने हो होइन, अलिकति हामीले प्रस्तुत गर्न खोजेको कुराहरू दर्शक श्रोताहरू माझ पुगेर उहाँहरूको सल्लाह सुझाव अनुसार अब यो गीत समाजलाई उचित हुन्थेन भनेर सबैको सल्लाह अनुसार गर्न पाउनु पर्ने अलिकति त्यहाँदेखि हतार भइदियो, हतार गर्न नहुने थियो। त्यो ठाउँमा अलिकति गल्ती भएको हो। हामीले समय दिन सकिएन कि उहाँहरूलाई अब स्टुडियोमा अब पत्रकारहरूको दबाब आएर यति छिटै गीत चाहिँ नि फालियो, त्यो चाहिँ नि गल्ती भयो। तर एकछिन केही समय एक दुई दिन अगाडि राख्न पाएको भए त्यसपछि सबैले सुनेर सबैको सल्लाह सुझाव अनुसार यस्तो गीत।
तपाईँहरू शून्यमा झर्नुभयो कि, जस्तो गाली पनि खानुभयो तपाईँहरूले, बदनाम
राम्रो राम्रो शब्दहरू पनि त थियो नि।
हजुर हजुर हजुर,
पनि भयो होइन, तर तपाईँहरूले त्यो गीतबाट एक रुपियाँ पनि बेनिफिट लिन पाउनु भएन होइन।
पाइएन, त्यो एकदमै सिधै माइनस भयो।
अब जस्तो कि तपाईँहरू जस्तो गीत गाउने चाहिँ अरू कलाकार पनि थिए नि धेरै होइन, कति छन् तपाईँहरूलाई अन्याय भयो जस्तो लाग्छ लाग्छ छैन?
कति छन् कति छन्, यो त कति छन् एकदमै। यो त बिल्कुल अन्याय भयो जस्तो लाग्छ। यस्तो हामीले मात्रै गाएको होइन, यस्तो गीत गाउने त कति छन् कति छन्। अब यहाँ कुरै गर्दाखेरि अब मेरो नाम लियो मेरो नाम लिएन भन्ने कुराहरू हुन्छ। अग्रज कलाकार हुनुहुन्छ, अब समय सापेक्षिक हुनुहुन्छ, लाइभ दोहोरीमा चल्दै गरेको हुनुहुन्छ, कसले कुन तरिकाले गाएको छ, कुन गीत गाउँदाखेरि को मान्छे कहाँ पुगिरहेछ, त्यो कुराहरू समग्रमा हामीलाई मात्रै होइन सबैलाई गीत सङ्गीतमा लाग्ने व्यक्ति हरेकलाई थाहा भएको कुरा हो, सबैले जाने बुझेकै कुरा हो। तर पनि हामीलाई यति छिटो किन एट्याक गरियो, हाम्रो पछि यति छिटै रातारात किन पछि लाग्नुभयो, यो कुराहरू अब हामी बुझ्दै जान्छौँ।
त्यही त।
यो विषयमा पनि अनुसन्धान हुन्छ, एक एक मान्छे पत्ता लगाइन्छ। किन अब सम्बन्धित गीतको भाकाको मान्छे बोलेकै छैन, बिचको मान्छेहरू आएर बोलेर गीत हटाउनुपर्छ यस्तो गीत भन्ने कुराहरू पनि भयो होइन। यहाँ तिमी अलिकति अन्याय भएको छ। वास्तवमा यो कुराहरू हामी बिस्तारै खोजेर हामीले पनि पत्ता लगाइन्छ। त्यति बेला हामीले काम गर्न नभ्याए पनि अब हामी बिस्तारै भए पनि यसलाई अवश्य पनि पत्ता लगाइन्छ।
अब तपाईँहरू कारबाहीको भागीदार बन्नुभयो, प्रतिष्ठान पनि जानुभयो सायद,
हजुर हजुर।
हजुर।
उहाँहरूले चाहिँ के भन्नुभयो तपाईँहरूलाई?
उहाँले अब भोलिका दिनमा हुन त यस्तो गीतहरू अरूले पनि गाउनु भएको छ होइन, आत्तिहाल्नु पर्ने पनि केही छैन। तर पनि अब आत्तिनु पर्दैन भन्दैमा भोलि फेरि यस्तै सिर्जनाहरू ल्याउनु पनि भएन। समग्रमा राम्रो चालले भोलिको दिनमा एकचोटि गल्ती भइहाल्यो, राम्रो गीतहरू सिर्जना गर्नु, राम्रो गीतबाट पनि दर्शक श्रोताहरूले मन पराउनुहुन्छ, चलिन्छ, राम्रो गीतबाट पनि भ्युज जान्छ भन्ने कुराहरू एकदमै हामीलाई गाली गर्नुहुन्छ कि उहाँहरूले भनेर हामी अलिकति अप्ठ्यारो महसुस भइरहेको थियो। तर राम्रो सल्लाह सुझाव एउटा अभिभावकले आफ्नो छोराछोरीलाई दिने जस्तो सल्लाह सुझाव दिनुभयो। हामी एकदमै जाँदा भन्दा पनि आउँदा धेरै खुसी भएर हामी आइयो।
अब यो घटनाले तपाईँहरूले चाहिँ के पाठ सिक्नुभयो, दिदीले चाहिँ के पाठ सिक्नुभयो?
मैले चाहिँ एकदमै अहिले चाहिँ यस्ता शब्दहरू होइन, यस्तो खालका सिर्जनाहरू बजारमा ल्याउन नहुने रहेछ, गाउन नहुने रहेछ। यो सिर्जनाले त किनभने अब नयाँ पुस्ताहरूले सिक्नुभयो भने त राम्रो हुँदैन नि त। अब तिनी कुराहरूले चाहिँ एकदमै अहिले धेरै पाठ सिकायो मलाई त।
पछुतो लागिरहेछ होइन त। अब तपाईँ 200 भन्दा बढी गीत गाएको मान्छे, मौलिक गीत गाउँदै आउनु भएको मान्छे, तपाईँको आवाज सुन्यो भने चाहिँ प्रशंसा नगर्ने कमै होला नि सायद।
कस्तो लाग्छ? हजुर हजुर हजुर। होइन, अब यस्तो हो नि त, सबैलाई मनपर्छ भन्ने पनि हुँदैन नि। अब म अब राम्रो छ त भन्नुहुन्छ, तर आफूले आफैलाई चाहिँ राम्रो लाग्दैन है मलाई चाहिँ। अब अझै
अब ठ्याक्कै त्यही प्रसङ्गमा जाउँ, उहाँले चाहिँ त्यसरी स्याउ केरा निकाल्दा चाहिँ तपाईँलाई कस्तो लाग्यो? एक्कासी त्यो देख्दाखेरि चाहिँ
होइन, अब उहाँले चाहिँ पहिला पेन्टी निकाल्नुभयो, त्यसपछि अब एक दुई शब्द गाउँदै जाँदाखेरि चाहिँ अब स्याउ केराको माला झुन्डाउनु भयो होइन, के गर्नुभयो जस्तो पनि लाग्यो एकछिन होइन। अब त्यहाँ एकछिन खैला बैला पनि भयो, अब छेउमा छोप्ने यताउतिले पनि यस्तो त हुँदैन, यो अति भइसक्यो।
तपाईँलाई भूकम्प आए जस्तो लाग्यो त्यसो भए एक्कासी।
त्यसपछि चाहिँ होइन, यो त अब हाँसो पनि लाग्यो, डर पनि लाग्यो। अब पहिला सुरु त घर परिवारको डर मान्न पर्यो नि त होइन, घरमा के भन्नुहुन्छ होला यस्तो गीत गाउँदाखेरि, अब केही होइन झगडा हुने हो कि केही हुने हो कि भन्ने चाहिँ सुरुमा चाहिँ मलाई यो मनमा चाहिँ घर परिवारको डर लागेको थियो। त्यसो खैला बैला पनि भयो। अब छोप्ने बहिनीहरूले पनि नछोप्ने यो गीत त यो पक्कै पनि यो विवादमा आउँछ, यो गीत गाली आउँछ, अब देख्ने मान्छेले पनि हामीलाई के भन्नु होला भन्ने कुरा गर्नुभयो।
एउटा कलाकारको विडम्बना नै यही छ कि जस्तो तपाईँहरूले मौलिक सिर्जना हजारौँ गर्नुभयो, सयौँ गर्नुभयो, तर कुनै गीत चल्नन्, अब
हजुर
हजुर।
बाध्य भर्ने गर्नुभयो होला होइन, यसमा त भन्ने ठाउँ म केही देख्दिनँ के होइन, किनभने मौलिक सिर्जना गर्दाखेरि लाखौँ लाख खर्च गरेर 5000 भ्यू जाँदैन होइन, एउटा न एउटा बाटो त अपनाउनु पर्छ कलाकारले भन्ने लाग्यो होला सायद।
जाँदैन एकदम, त्यो पनि हो।
एउटा कुरा मलाई यस्तो पनि दुःख लाग्छ कि कस्तो भने अब राम्रा राम्रा सिर्जना त अब दर्शकले मन पराएर हेर्नुपर्ने नि। अब त्यो गीत मैले बिहान जो 7 बजी उठेको थिएँ, निन्द्रा बिउजेको थिएँ, हेर्दाखेरि कति 7000 कि कति थियो, एकैछिनमा 23-24 मैले हेर्दैछु कि सकिसकेको पनि छैन, 23-24 हजार भ्युज गयो कि। नराम्रो त गाली पनि आउँदो रहेछ र हेर्दा पनि हेर्न त हेर्नुहुँदो रहेछ नि जस्तो लाग्यो कि मलाई चाहिँ। अनि पछि चाहिँ ओहो अब हेर्दा नि हेर्नु भएको छ, किन गाली पनि गर्नुभएको छ यति सुन्न नसक्ने शब्दहरू भन्नुभएको छ कि के गर्ने। अब म त जिन्दगीमा त्यस्तो त्यस्तो शब्दहरू नसुनेको, पछि त मलाई एकदमै टाउको दुख्यो कि, एकदमै टाउको दुखेर म त पल्टिने उठ्ने, कोहीसँग बोल्न मन लागेन, कसैको फोन उठाउन मन पनि लागेको छैन, त्यस्तो सम्म भएको थियो मलाई। आज चाहिँ अलि फ्रेस भएको, हिजोसम्म मलाई ह्याङ भएको थियो कि एकदम दिमागले कामै नगर्ने।
तपाईँहरूलाई लाग्यो कि अब यतिकै वर्ष गीत सङ्गीतमा लगानी गरेँ होइन, आफ्नो जीवनै समर्पण गरेँ, तर आज आएर एउटा सानो कुराले मेरो जिन्दगी मेरो गीत सङ्गीत धरापमा आयो भन्ने लाग्यो तपाईँहरूलाई।
हजुर हजुर, सानो कुराले हजुर। हजुर होइन, अब त्यस्तो त जोसुकैलाई नै हुन्छ नि अब, किनभने राम्रो किसिमले अगाडि बढिरहेको बेलामा एक्कासी गाली आउँदाखेरि अब पत्रकारको भन्नाले अब ए सार्वजनिक के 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 भन्नुभयो, गाउँबाट पनि आफन्तहरूले साथीभाइहरूले सबैले फोन गरेर गाली गर्नुभयो, किन यस्तो गीत गाएको, ए फलानाको छोरीले त यस्तो गीत गाएर पुलिस चौकीमा लान लागेको छ अरे, पुलिस ल्याउन आउन लागेको छ अरे भन्छन् त, किन यस्तो गीत गाएको भनेर भन्नुभयो। गाउँमा पनि अब अहिले पनि बाटोमा भेट्दा पनि हजुर त भाइरल हुनुभएछ त भन्नुहुन्छ सुरुमा, पछि चाहिँ त्यस्तो शब्द नि गाउने हो त, त्यसरी पेन्टी निकाल्ने हो त भन्नुहुन्छ।
अब तपाईँहरू दुईजनै पारिवारिक मान्छे होइन, पारिवारिक हुनुहुन्छ, घरमा परिवार
हजुर
हजुर हजुर,
हुनुहुन्छ, त्यति सामान्य कुरा ख्याल गर्नु पर्ने थियो मेरो विचारमा चाहिँ।
हजुर हजुर हजुर।
प्रकाश सर, तपाईँलाई के लाग्यो, कस्तो लागिरहेछ अहिले तपाईँलाई चाहिँ?
पछुतो अब यस्तो छ, हामी वास्तवमा त्यस्तै खालको गीत गर्ने सिर्जना गर्ने हो, तर हामी त्यसरी त्यस्तो
कलाकारले सिर्जना गर्ने हो नि त होइन र, कला देखाउने हो नि त, तर तपाईँले के देखाउनु भयो भने अर्कै चिज देखाउनु भयो कि।
कला देखाउने हो, कला देखाएको पनि हो, फेरि कला देखाएको पनि, धेरै कला देखाएको पनि हो होइन, ठाउँ अनुसारको। तर पनि वास्तवमा हामी त्यस्तो गीत गाउने खालको मान्छे पनि होइन, हिजोको दिनमा पनि होइन, भोलिको दिनमा पनि होइन।
हो धेरै सघारी गरेको
तर आज चाहिँ नि एउटा त्यो अन्जानमा एउटा दुइटा गीत त्यस्तो भएको हो। हामी त्यो त्यसरी गाउन नमिल्ने हो हाम्रो समाजमा, हाम्रो इष्टमित्र कतिपयले कमेन्टमा भन्नुभएको छ, यिनीहरूको दिदीबहिनी छैन, घर परिवार छैन, इष्टमित्र छैन।
अब त्यो कमेन्टहरू देख्दा तपाईँलाई कस्तो लाग्यो?
धेरैजनाले।
कमेन्ट देख्दाखेरि कमेन्ट एउटा पनि पोजिटिभ छैन। अब यो यस्तो छ, हामीलाई प्रत्यक्ष रूपमा चिन्ने मान्छेले कमेन्टमा जे देखे पनि उहाँहरूले हाम्रो व्यवहार हामीलाई चिन्नु भएको छ, उहाँहरू यस्तो मान्छे होइन वास्तवमा, त्यो तरिकाले नै उहाँहरू प्रस्तुत हुनुभएको छ। कतिपय नचिनेको मान्छेले अन्जानमा यस्तो व्यक्ति कहाँबाट आयो, गीत सङ्गीत गीतमा नभएको मान्छे एकैचोटि आयो भनेर एउटा बन्द कोठामा बसेर दुई चारवटा कमेन्ट लेख्नु भएको छ।
परिवारले के भन्नुभयो?
अनि परिवारले पनि अब यस्तो नगरे भए हुन्थ्यो होइन, यो जोस, यो जाँगर, यो फिल, यो आवेश भनौँ कि के भनौँ, यो कहाँबाट आयो, कसरी आयो भन्ने कुराहरू सम्झाउनु भएको छ। समग्रमा अब यसलाई राम्रो गरे जस्तो कसैले पनि भन्दैन। स्वयं त पहिला आफूले पनि मैले राम्रो गरिनँ भन्ने कुरा त हामीले महसुस गर्ने कुरा हो होइन। अलिकति फरक गरौँ भन्ने हिसाबले गर्दाखेरि अलि धेरै नै फरक भइदिएको हो। तर यस्तो वास्तवमा यस्तो गीत गाउन अब हामीले मात्रै होइन, कसैलाई पनि यो सहज हुँदैन र समाजले यो
हुँदैन।
अझै पनि जे होस् तपाईँहरूले चाहिँ हामीले जसरी कारबाही गरियो तर हामीमाथि अन्याय भयो जस्तो लागेको छ भन्ने लाग्यो होला तपाईँलाई सायद, किनभने यस्तो गीत त धेरैले गाएको छन् नि त,
स्वीकार्दैन। हजुर हजुर, धेरैले गाएको छन्, धेरैले गाएको छन्। अब उहाँहरूलाई अब कारबाहीको कार्यक्रम पनि त्यति चलेको छैन।
सबैलाई समान व्यवहार हुन पऱ्यो भन्ने लागेको छ तपाईँलाई।
समान व्यवहार हुनपर्ने यो गीत सङ्गीतको क्षेत्रमा हरेक अब नेपालमा अब धेरै संस्था सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरूले सबैको समान के गाउनु नमिल्ने हो भने कसैले पनि नपाउनु पर्यो होइन।
त्यो त हुनु पर्यो, पर्यो।
गाउन पाउने हो भने समग्र सबैले गाउन इच्छा भएको सबैले गाउन पनि अब यस्तो खालको गीतहरू सबैले गाउन पनि त्यति आँट गर्नुहुन्न, सक्नुहुन्न होइन। त्यही हजुर।
मैले अब त्यही प्रसङ्ग जोडेँ, तपाईँको मुटु चाहिँ ठुलै रहेछ,
अब खै अब त्यही भन्ने त होला।
आँट गर्नुभयो नि त।
आँट गरेँ, सबैभन्दा ठुलो आँट गरेँ। आँट मेरो आँटमा फेरि उहाँले साथ दिनुभयो, उहाँले साथ नदिन नि मिल्थ्यो नि त होइन। बिचमा त्यहाँ त अब छोप्ने मान्छे त
मैले उहाँसँगै प्रश्न त्यही प्रश्न दोहोऱ्याएँ कि जस्तो कि उहाँले त्यो देखाइसकेपछि, त्यो नचाहिने हरकत गरिसकेपछि तपाईँले यो चाहिँ गर्नु हुँदैन भनेर निषेध गर्न सक्नु भएन भनेर मैले तपाईँले यही प्रश्न बार बार दोहोऱ्याइरहेको छु।
होइन यस्तो हो, त्यही त नि उहाँले चाहिँ अब पेन्टी देखाइसकेपछि एकछिन त रोक्यौँ नि त, रोकिसकेपछि होइन यो चाहिँ अलि बढी नै भएको हो कि, यो चाहिँ हुँदैन कि जस्तो त कुरा गरेको हो, हामी सल्लाह पनि गरेको हो, अरू अरूले पनि यो त अलिक बढी नै भयो होइन भन्ने कुरा त गर्नुभएको थियो। अब केही नहोला नि त भन्ने कुरा उठिसकेपछि गाम्न त भन्दै जाँदाखेरि फेरि अघि नै नि भने नि उहाँले चाहिँ अब स्याउरा केरा झुन्डाउनु भयो, झनै यो के हुँदैछ आज जस्तो पनि लाग्यो कि मलाई एकछिन।
अनि अब गाइयो, धेरै भयो क्या त्यो गीत रेकर्ड भएको पनि धेरै समयपछि ल्याउने कि नल्याउने, अब
एक महिना
ए भनेपछि
मैले
त्यसमै बिचमै रह्यो,
धेरै पहिला रेकर्ड भएर बसिसकेको गीत हो त्यसो भए।
बसिसकेको गीत हो, ल्याउने कि नल्याउने।
लगभग एक महिना, 1-1.5 महिना
हजुर, अब त्यहाँ अब मिक्सिङ भएर फाइनल भइसकेपछि त म त गइनँ, उहाँ जानुभएको थियो। अब गीत त राम्रै भएको छ अरे, अलिकति नरुचाउने हुन् कि जस्तो महसुस भएको छ भन्नुभएको थियो। अनि होइन नराम्रै भयो त किन बजारमा नल्याउने हो र, युट्युबमा नहाल्ने हो र भनेको। अब हालौँ न त, अब जे होला होला त भन्ने किसिमले अब युट्युबमा गइसक्यो।
त्यसरी हालियो।
अब गइसकेपछि त अब 1-2 घन्टा नकै बिचमा अब त्यस्तो विवाद आइदियो। अब विवाद आउँदाखेरि के गर्ने कसो गर्ने, अब मलाई त झन् यस्तो भयो कि अब साथीभाइलाई भनौँ नि, साथीभाइले नि सबैले कराउँछन्, गाली गर्छन्। अब प्रकाश सरलाई नि फोन गरेँ, प्रकाश सरको फोन पनि लाग्दैन। ल म त के गर्ने होला त भने एकछिन बसेँ। अनि त्यसपछि त्यतिखेर फेरि मेरो मोबाइल बिग्रेको, फोन आउने तर कसको आयो भन्ने थाहा नभएको के भुइँमा उतारिएको थियो नि त। अनि त्यही कारणले अब त्यस्तै
भनेपछि प्रकाश सर आत्तिएर फोन अफ गर्नुभयो।
अब होइन त्यस्तो होइन।
होइन, यस्तो छ, आत्तिएर भन्दा पनि त्यो दिन अलिकति म काममा पनि बिजी थिएँ। अब फोन हातमा लियो भने कुराहरू प्रतिक्रियाहरू दिइरहन पर्छ। प्रतिक्रिया दिइरहन पनि अब त्यो विषयमा अब त्यो पक्का पनि राम्रो विषय थिएन। प्रतिक्रिया दिन पनि अब अलिकति मान्छेको भिडभाडमा बोल्न पनि नमिल्ने होइन, कि शान्त ठाउँमा भएको भए मजाले खुलेर बोल्न मिल्ने। त्यसले गर्दा 1-2 घन्टा यसो आराम गरौँ न त, के प्रतिक्रिया कस्तो आउँछ, गीतहरू कस्तो जाँदो रहेछ, प्रतिक्रिया के आउँछ, मान्छेले के भन्दा रहेछन् भन्ने कुराहरू यसो प्रतीक्षा गरेको। अब गीतै फालिहाल्यो त्यसपछि, अनि काण्ड सकिहाल्यो, तर टुक्काहरू चाहिँ नि गयो।
अब प्रकाश अधिकारी र कोपिला छिनाल मौलिक गीत गाउने कलाकार हो भन्छन् कति मान्छेले होइन, प्रायः चिन्ने मान्छेले कि।
हजुर हजुर।
अब दर्शक श्रोताले अबको दिनमा कस्ता गीत सुन्न पाउँछन् तपाईँहरूको?
अब त हामी होइन, हिजोको दिनमा पनि फेरि पनि मैले अघि पहिला पनि भनेको थिएँ, त्यस्तो गीत गाउने खालको मान्छे त हामी होइन कदापि पनि। हिजो पनि गाइएन, भोलि पनि गाइन्न र आज मात्रै गाएको हो। र भोलिका दिनमा आउने गीतहरू अवश्य पनि हाम्रो मौलिक नै एउटा कि
विषयवस्तु
भनेपछि आजबाटै ब्रेक लाग्यो त्यसो भए।
परदेश, आजबाट एकदमै कि परदेशीको व्यथा होला, कि एउटा लाहुरेको व्यथा होला, कि एउटा घरदेशीको व्यथा होला, कि एउटा कुनै दुःख चाडबाडको कुराहरू होला, एउटा मौलिक सामाजिक हरेक कुराहरू बोकेको सुन्न लायक, आफ्नो एउटा परिवारसँग बसेर सुन्न लायकको कुनै पनि एउटा कथा विषयवस्तुलाई समेटेको खालको त्यस्तो गीत नै आउँछ लगभग भएन।
अब अन्त्य अन्त्यमा छौँ हामी।
हजुर।
अब कुन गीत गाउनु भएको थियो तपाईँहरू? त्यो अब विवादित गीत गाउन एकचोटि गाउन मिल्छ भने